प्रदेश विशेषमा आज हामीसँग हुनेछन् देशभर जनप्रतिनिधिको सुविधा बढाउने होड, प्रदेश सभामुखभन्दा गाउँपालिका अध्यक्षको सुविधा बढी, विकास रकम कुम्ल्याउने सांसदको काइदा, आफू निकटकालाई कोषाध्यक्ष राखेर रकम निकासा, बजेट सक्न असारे विकासका काम धमाधम, दैलो अगाडि भएका कामबारे उपभोक्ता नै बेखबर। र धनकुटामा कृषि अनुदानको 56 लाख रुपैयाँ फिर्ता, किसानले आधा रकम जुटाउन नसक्दाको परिणाम। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ महामारीका कारण सौराका हात्ती पनि लकडाउनमा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सर्वोच्चको आदेशको व्यवस्था गर्दै गण्डकी प्रदेश सरकारले जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। पेश भएको नयाँ विधेयकमा स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधामा व्यापक बढोत्तरी मात्रै गरिएको छैन, नयाँ मर्यादाक्रम समेत प्रस्तावित गरिएको छ।
स्थानीय तहका जनप्रतिनिधिलाई पनि सवारी सुविधा दिने गरी प्रदेश सरकारले सेवा सुविधा सम्बन्धी नयाँ विधेयक प्रदेश सभामा पेश गरेको छ। असार 18 गते सभामा पेश गरेको विधेयकमा स्थानीय तहका जनप्रतिनिधिको सुविधाका शीर्षक 6बाट बढाएर 13 पुर्याइएको छ। नयाँ विधेयक अनुसार यसअघि मासिक 38,000 रुपैयाँ पाउने महानगरका उपप्रमुखको 60,000, 25,000 पाउने वडाध्यक्षले 30,000, वडाध्यक्ष बराबर सुविधा पाउने कार्यपालिका सदस्यले 27,000 र नगरसभा सदस्यले 15,000 रुपैयाँ मासिक पाउनेछन्। विधेयकले स्थानीय तहका अध्यक्ष र प्रमुख मात्रै होइन, उपाध्यक्ष र उपप्रमुखलाई पनि निजी सचिव, चालक, सवारी र इन्धन सुविधा पाउने व्यवस्था गरेको छ।
स्थानीय तहले यो सुविधा पाएपछि उहाँहरूले आफैले जसरी हामीले घोषणा गरिरहेछौँ, हाम्रो मान्यज्यूहरूले घोषणा गर्नुभयो, त्यसरी नै घोषणा गर्ने परिस्थिति बनाइदिनु हाम्रो कर्तव्य होइन, हाम्रो जिम्मेवारी होइन।
विधायन समितिमा छलफलको क्रममा रहेको विधेयकमा जनप्रतिनिधिको सुविधा 54% बढाइएको छ। यहाँसम्म कि महानगर प्रमुखले पाउने सुविधा प्रदेश सभामुखको भन्दा बढी छ। प्रदेशका सभामुखले मासिक 61,480 रुपैयाँ पाउँछन् भने महानगर प्रमुखलाई 66,000 रुपैयाँ बराबरको सुविधा प्रस्ताव गरिएको छ। यस्तै नगर प्रमुखले प्रदेश सांसदभन्दा बढी सुविधा पाउने विधेयकमा उल्लेख छ। प्रदेश सांसदले 52,200 पाउँछन् भने नगरपालिका प्रमुखले 52,500 रुपैयाँ प्रस्ताव गरिएको छ। विधेयकमा विभिन्न 8वटा शीर्षकमा गाउँपालिका अध्यक्षले 48,000 मासिक सुविधा लिन सक्ने तथा आन्तरिक स्रोतबाट बेहोर्ने गरी नायब सुब्बा स्तरको स्वकीय सचिव राख्न पाउने व्यवस्था गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने सुविधा बढाउन नहुने भन्दै विधेयकमाथि 10 बुँदे संशोधन हालेको छ।
पदाधिकारीहरूले दोहोरो सुविधा लिन मिल्ने गरी बनाइएको नियम फेरि।
जनप्रतिनिधिको सेवा सुविधामा मन परी यहाँ मात्र होइन, जनप्रतिनिधिको मन परी नरोके यसले व्यवस्थामा प्रतिकूल असर पारिदिन सक्नेछ, जनतामा वितृष्णा ल्याइदिन्छ यसो गर्दा। त्यसैले यो विकृतिको अन्त्य हुनैपर्छ। तपाईँको ठाउँमा पनि यस्तै मनपरी छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। संसदीय विकास कोषको रकमबाट निर्माणाधीन योजनामा कमसल काम भएको एवं आर्थिक लेनदेन भएको भन्दै सिरामा प्रदेश सांसद विरुद्ध उजुरी परेको छ। जकरना नगरपालिकामा निर्माणाधीन ढलानको काममा सिरा क्षेत्र नम्बर 4 ख का सांसद, पूर्वाधार विकास डिभिजन कार्यालयका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीको मिलेमतोमा अनियमितता भएको उपभोक्ताको आरोप छ।
नेकपाबाट निर्वाचित सिरा क्षेत्र नम्बर 4 ख का सांसद दिलीप शाहको संसदीय विकास कोष अन्तर्गत कर्जना नगरपालिका 11 हटेलवा गाउँमा 54,89,000 र नजिकै हटेलवामै 10 लाखको लागतमा ढलानको काम भइरहेको छ। सम्झौता भएर काम थालिएको यी योजनामा सांसद शाह प्रत्यक्ष आफै खटेका छन्। उनकै सेटिङमा कमअसल ढलान गरी रकम कुम्ल्याउने काम भइरहेको उपभोक्ताको आरोप छ।
एकदम डुप्लिकेट काम भइरहेछ सर। यो चाहिँ बलुवा गिटी हेर्नुहुन्छ, यो अहिले नै फुटिसकेको छ रोड होइन।
सांसद शाहले आफू निकटलाई कोषाध्यक्ष राखेर उपभोक्ता समितिको निर्णय बिनै रकम निकासा गरेको, समितिलाई कुनै जानकारी नदिएको उपभोक्ता समितिकै पदाधिकारी बताउँछन्।
किन बनायो उपभोक्ता समिति? उपभोक्ता समिति भनेको सचिवसम्म आउँछ, सचिवसम्मको सबै समावेशी हुनु पर्यो। त्यस्तो त्यस्तो कुराहरू र यो अफिसमा पनि सबै घोटाला यताउति मिलाएर त्यो बिल भरपाई निकासा गरेको। पर्दैन सचिवलाई मतलब छैन, पर्दै पर्दैन, दुईजना हामी काम गर्छु भनेर। यो संसदको हो, संसदको यो प्रदेशको नियमै यस्तै हो भनेर भन्छ।
पूर्वाधार विकास डिभिजन कार्यालयले आरसीसी ढलानको काम गुणस्तरहीन भएको उजुरी परेपछि नमुना जाँचको लागि पठाएको जनाएको छ।
मैले पनि त्यो सुपरभिजन गरेको थिएँ। काम भइ नै रहेको अवस्थामा काम अहिले सम्पन्न भइरहेको छैन। सम्पन्न भइसकेपछि एकचोटि म पनि आफूले नै अनुगमन गर्छु होइन। यहाँ इन्जिनियर साहबहरू खट्नु भएको छ, उहाँहरूले अनुगमन गर्दै हुनुहुन्छ।
यस विषयमा सांसद शाहले भने केही बताएका छैनन्। सांसद शाहकै मिलोमतोमा नियम विपरीत काम गरिएको उपभोक्ता समितिमा कोषाध्यक्ष आफैले राखेको उपभोक्ताको दावी छ। स्थानीयले छानबिनका लागि प्रशासन र अख्तियार गुहारेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
सांसदबाटै बदमासी, आफन्तलाई कोषाध्यक्ष बनाएर अनियमितता, उपभोक्ता समिति बेखबर। यो भन्दा ठुलो बदमासी के होला? यसको चाँडो छानबिन होस् र सत्य तथ्य चाँडो बाहिर आओस् र दोषीलाई कडा कारबाही होस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। आर्थिक वर्ष सकिन केही दिन मात्र बाँकी रहँदा पाल्पा र बागलुङमा विकास निर्माण योजनाले तीव्रता पाएका छन्। विकासे अड्डाका साथै स्थानीय तहले राजमार्ग र ग्रामीण सडक निर्माण तथा स्तरोन्नतिको काम रातारात गरिरहेका छन्। बजेट सकाउनकै लागि बर्सातका बीच भइरहेका कामबारे उपभोक्तालाई पत्तो छैन।
सिद्धार्थ राजमार्गको बर्तुङ लामडाँडा काजीपौवा सडक चौडा गर्नका लागि असारको पहिलो साता 4 स्थानमा डोजर लाग्यो। वर्षाका कारण घरमै रहेका स्थानीयले झरीमै डोजरले सडक बनाउन थालेको पत्तै पाएनन्। छेउछाउको खेतीयोग्य जमिनसम्मै माटो पुगेपछि बल्ल उनीहरूले चाल पाए। दिनमा मात्रै होइन, रातमा समेत सडक चौडा पार्ने काम भइरहेको छ।
यो ठाउँमा काम गर्दैछौँ, यो काम गर्न जनतालाई प्रत्यक्ष पहिले नै जानकारी गराउने काम गर्नुपर्ने देखिन्छ। धराशायी काम मात्रै भएको छ र यो पहिरो जाने जनताका जीवधनको नोक्सान हुनेहरू काम अहिलेसम्म भएको देखिन्छ।
गत 2076 फागुनमा स्तरोन्नतिको सम्झौता भएको यो सडकमा 4 करोड बजेट विनियोजन गरिएको छ। वर्षा लागेपछि सुरु भएको सडक मर्मतले आसपासका स्थानमा पहिरोको जोखिम थपेको छ। वर्षातमा काम नरोकेकै कारण तानसेन रिडी सडक अन्तर्गत सम्मबारीमा गत असार 8 गते 4 जनाले पहिरोमा पुरिएर ज्यानै गुमाए। पाल्पाका करिब 2 दर्जन बढी सडकमा अहिले स्तरोन्नति र विस्तारको काम भइरहेको छ।
अस्ति भर्खर अब त्यो ढुङ्गा खानीभन्दा यतापट्टि अब असार मसान्तको बजेटमा परेको भएर त्यो 4जना व्यक्तिहरू मरे। त्यो पनि त नराम्रो काम हो नि। असार मसान्तमा यो बजेट हाल्ने कारण के हो त? सरकारको के हो? जम्मैले खान पर्ने कुरा हो कि?
उता गण्डकी प्रदेशको पहाडी जिल्ला बागलुङमा पनि सडक निर्माण र स्तरोन्नति स्थानीय सरकारको पहिलो प्राथमिकतामा छ, जसमा अधिकांश काम असार लागेपछि मात्रै सुरु भएको छ। बर्खा लागेपछि सुरु हुने निर्माण दिगो र स्तरीय नहुने थाहा हुँदाहुँदै स्थानीय सरकार सहित अन्य विकास निकायले बजेट सकाउनकै लागि कामलाई तीव्रता दिएका छन्।
तल्लो बाटोको सडकले खन्दाखेरि नखन्नु भनेर कति बोल्दा नि हाम्रो सुनाइ भएन। बलौला हालेको छाप्रो पनि त्यो पहिरो लाइन लगाइसक्यो।
पाल्पामा चालु आर्थिक वर्षमा विभिन्न निकाय अन्तर्गत सडक निर्माण, विस्तार, स्तरोन्नतिमा रकम विनियोजन छ। यस्तै बागलुङमा 20 बढी सडकमा यिनै शीर्षकमा 1 अरब 20 करोड बढी रकम छ। विकासभन्दा विनाश बढी निम्त्याउने असारे विकास रोक्न कुनै निकायको ध्यान छैन।
बाटो खुलाउनै पर्ने बाध्यताले गर्दा हामी सबै माटो त्यो सकभर क्षति नहोस् हिसाबले सबै माटो त्यहाँ तल फालेका छैनौँ। जस्ट ट्र्याक खोल्ने गरी, बाटो खोल्ने गरी मात्रै कमभन्दा कम क्षति होस् भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
विकास बजेटको अधिकांश निकासा असारमा मात्रै हुने गरेको कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाएको छ। वर्षभरि काम नगरी असारमा हतार हतार टालटुल काम गरेर रकम कुम्ल्याउने प्रवृत्ति रोकेर दिगो र स्तरीय विकासका लागि कहिले जिम्मेवार बन्ने? कान्तिपुर समाचारका लागि बागलुङ सहकर्मी प्रदीप पन्तका साथमा माधव अर्याल, तानसेन, पाल्पा।
आर्थिक वर्षको अन्त्यमा हतार हतार काम गर्ने र बजेट बर्खे भेलमा बगाएर स्वा कहिलेसम्म पार्ने होला? यो विकृतिको हरेक वर्ष चौतर्फी विरोध भइरहेको छ, तर सम्बन्धित निकाय किन सधैँ कानमा तेल हाले जसरी बस्ने गर्छ? असारको झरीमा विकास बजेट बगाउने काम तुरुन्त रोकिनु पर्यो। लागत साझेदारीका लागि रकम जुटाउन नसकेको भन्दै धनकुटाका किसानले सरकारी अनुदानमा प्राप्त प्लास्टिक घर अर्थात् तरकारीका लागि टनेल बनाउने कार्यक्रम फिर्ता गरेका छन्।
साझेदारीका लागि किसानका भागमा परेको 50% रकम नजुटेपछि प्रविधिमा आधारित खेतीका लागि प्लास्टिक घर बनाउने कार्यक्रम रद्द भएको हो।
धनकुटाको सिन्धुवामा रहेको तरकारी जोन कार्यान्वयन इकाइले परम्परागत खेती प्रविधिमा सुधार ल्याई उत्पादन बढाउन सहयोग पुगोस् भनेर विगतमा जस्तै यो वर्ष पनि लागत साझेदारीमा प्लास्टिक घर अर्थात् टनेल उपलब्ध गराउन छथर जोरपाटी र महालक्ष्मी नगर क्षेत्रका 40 जना किसान छानेको थियो। 56 लाख रुपियाँ लागतको उक्त कार्यक्रमका लागि छनौटमा परेका किसानले आधा अर्थात् 28 लाख रुपियाँ रकम जुटाउनु पर्ने थियो। तर लकडाउनका कारण किसानको हिउँदे उत्पादन बिकेन। लागत साझेदारीका लागि तोकिएको आधा रकम जुटाउन नसक्दा उपयुक्त र आवश्यक भए पनि किसानले प्लास्टिक घर टनेल बनाउन सकेनन्।
किसानले बनाउनमा केही आर्थिक भार भएको कारणले नै नबनाउने भनेर हामीलाई भन्नुभएको छ।
कार्यक्रमका लागि तरकारी जोन कार्यान्वयन इकाइले ढिलो गरी फागुनको अन्त्यतिर मात्रै किसानसँग सम्झौता गरेको थियो। लगत्तै सुरु भएको लकडाउनका कारण उनीहरूले प्लास्टिक घर टनेल खेतीका लागि आवश्यक उपकरण सामग्री, प्राविधिक र खर्चको व्यवस्थापन गर्न सकेनन्।
अब 70,000 चाहिँ जुटाएर कार्यक्रम सञ्चालन गर्न अहिले किसानलाई मेटेरियल ल्याइदिन्छु, तपाईँहरू रेडी हुनुहोस् भन्दाखेरि त्यो अवस्था छैन बनाउने। अब किसानसँग पैसा छैन, कहाँबाट बनाउने?
तरकारी र फलफुल खेतीका लागि उपयुक्त प्लास्टिक घर बनाउन चाहिने अल्ट्राभायोलेट प्लास्टिक, किरा रोक्ने जाली, एप्रोन र जीआई पाइप जस्ता सबै सामग्री विदेशबाटै ल्याउनुपर्छ। त्यस्ता सामग्री ल्याउन समयसम्म नराखी अन्तिम समयमा आएर कार्यक्रम गर्न भनिएकाले खर्च र प्राविधिक जुटाउन नसक्दा लाभ पाउनबाट वञ्चित हुनुपरेको किसानको गुनासो हुँदाहुँदै पनि साझेदारीका लागि आएको रकम फिर्ता गर्नु परेको हो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
यसरी अनुदान रकम फिर्ता हुँदा कृषकको उत्साहमा पक्कै कमी आउनेछ। किसानका समस्या समाधान गरेर कार्यक्रम जति सक्दो चाँडो अगाडि बढाउनेतर्फ लाग्ने कि?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमणका कारण मानिसहरू घरभित्रै थुनिए पनि जीवजन्तु र पशुपक्षीले शान्त र खुलेको प्रकृतिमा रमाउन पाएका छन्। तर चितवनको सौरामा रहेका हात्तीलाई भने मानिस जस्तै लकडाउनमा बस्नु परेको छ। महामारी नियन्त्रणका लागि सुरु भएको लकडाउनले उनीहरूलाई हात्तीसार छोड्न मिलेको छैन।
यी हुन् पिङ्की कली। 2014 को हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जितेकी उनी 10 वर्षदेखि सौराहाको हात्ती सफारीकी सारथी हुन्। तर 3.5 महिना भयो पिङ्कीले हात्तीसार छोड्न पाएकी छैनन्। कोरोना भाइरसको महामारीले मानिस घरभित्र थुनिँदा जङ्गल घुमाउने पिङ्कीको दैनिकी पनि हात्तीसारको चौघेरामा बित्दैछ। हौदामा देशी विदेशीलाई राखेर जङ्गल घुमाउने उनी बाहिर निस्किन पाएकी छैनन्। सौराहाका जङ्गल सफारीका सहयात्री पिङ्कीहरू पहिलो पटक यसरी फुर्सदिला बनेका छन्।
बिहान उठ्थ्यो, 6 बजे ड्युटी जान्थ्यो, ड्युटीबाट आउँथ्यो अनि कुचीहरू बनाएर खान्थ्यो। अहिले बिहान उठ्छ, त्यही भएको यो परालहरू छ, यही परालहरू खुवाउने बस्ने त्यही नै हो।
पिङ्की जस्तै सौराहामा अन्य 69वटा हात्ती छन् जो एकपटकमा 4 जनासम्मलाई बोकेर बाघमारा र चित्रसेन मध्यवर्ती सामुदायिक वनभित्र सफारी गराउँथे। 1.5 घण्टासम्म लाग्ने 400 हेक्टर जङ्गल क्षेत्रफलमा उनीहरूले दिनमा 3 पटकसम्म पर्यटक बोक्नु पर्थ्यो। तर चैत 11 गतेदेखि सुनसान सौराहाका यी हात्ती पनि लकडाउनमै छन्। हात्ती सफारी सौराहाको मुख्य चिनारी मात्रै होइन, आम्दानीको मुख्य स्रोत पनि हो। निजी क्षेत्रबाट पालिएका 70वटा हात्तीले सिजनमा 600 पर्यटकलाई जङ्गल डुलाउँथे। अहिले महामारीले सबै ठप्प मात्रै छैन, सफारीकै व्यवसाय गर्दै आएकालाई हात्ती कसरी जोगाउने भन्ने पिरलो छ।
अहिले हात्तीलाई बसेर खानुपर्ने हुँदा पहिलाको भन्दा डबल खाइरहेको अवस्था भएको हुनाले र घाँसे मैदानको म्यानेजमेन्ट चाहिँ यो सामुदायिक वनमा नभएको कारणले अब यसलाई खानाकै समस्या हो भन्नुपर्छ।
सौराहामा हात्ती सफारी सुरु भएको 26 वर्ष भयो। यहाँको पर्यटनको मुख्य आधार हात्ती सफारीकै भरमा होटेलसहित अन्य पर्यटकीय गतिविधि हुन्छन्, जसबाट 2000 बढीले रोजगारी पाएका थिए। मानवीय गतिविधि बन्द हुँदा सौराहाको प्रकृति खुलेको छ, तर बाँधेका हात्तीका खुट्टा कहिले खुल्छन् र यो प्राकृतिक मनोरमताको मजा लिन पर्यटकले हौदामा बस्न पाउँछन् निश्चित छैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
पर्यटन क्षेत्र त सबैभन्दा धेरै मारमा पर्यो नै। यो कोरोना कहर चाँडो अन्त्य होस्, सरकारदेखि हामी सबै सतर्क रहेर यो कहरबाट चाँडो बाहिर निस्कनुको विकल्प छैन। आशा गरौँ यो सङ्कटबाट नेपाल मात्र होइन सारा विश्व नै चाँडै मुक्त हुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.